कहिले सोच्नुभएको छ, कोही कोही मान्छेहरू किन यति धेरै कन्फिडेन्ट र पावरफुल देखिन्छन्? हो, आज हामी त्यही सिंह मानसिकताको रहस्य खोल्दैछौँ। एउटा यस्तो सोच जसले जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्छ। यो कुरा यही शक्तिशाली भनाइबाट सुरु गरौँ। सिंहले भेडाहरूको विचारको वास्ता गर्दैन। यसको मतलब के हो त? एकदम सिधा छ। एउटा शक्तिशाली आत्मविश्वासी व्यक्तिले अरूको नकारात्मक कुरालाई आफ्नो बाटोको ढुङ्गा बन्न दिँदैन। सिंह आफ्नो बाटोमा हिँडिरहन्छ, भेडाहरूको बथान कराउँदै गर्छ। त्यसो भए यो सिंह मानसिकता भनेको आखिर के हो त? यो डरले होइन, आत्मविश्वास र शक्तिले जीवन जिउने एउटा तरिका हो। यो अरूलाई पछ्याउने होइन, बरु आफ्नै बाटो बनाउने सोच हो। अब हेरौँ त, यहाँ दुई बिल्कुलै फरक मानसिकताको तुलना छ। एकातिर छ भेडा मानसिकता, जो सधैँ डरमा बाँच्छ, भिडको पछि लाग्छ र अरूले के भन्लान् भनेर सोध्छ। अनि अर्कोतिर छ सिंह मानसिकता, जो आत्मविश्वासी छ, नेतृत्व गर्छ र चुनौतीहरूबाट भाग्दैन, बरु त्यसको सामना गर्छ।
अब प्रश्न यही आउँछ, यो परिवर्तन आखिर कसरी सम्भव छ त? कसरी डर र अनिश्चिततालाई पन्छाएर आत्मविश्वास र शक्तिको बाटोमा हिँड्न सकिन्छ? ल आउनुहोस्, यसका केही सिद्धान्तहरू हेरौँ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो चुनौतीहरूको सामना गर्नु। हेर्नुहोस्, सिंहलाई सिंह बनाउने कुरा उसको शारीरिक शक्ति मात्रै होइन, बरु डर र असफलतालाई उसले हेर्ने तरिका हो। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने सिंहलाई डर लाग्दैन भन्ने होइन, लाग्छ, तर उसले डरका बावजुद पनि कदम चाल्छ। जब कुनै खतरा अगाडि आउँछ, सिंह भाग्नुको सट्टा त्यसको सामना गर्छ। अब हाम्रो जीवनमा यसको अर्थ के हो? यसको अर्थ हो डर लागिरहेको बेला पनि त्यो काम गर्नु, चाहे त्यो स्टेजमा गएर बोल्नुहोस् वा आफ्नो हकको लागि आवाज उठाउनु।
सिंह मानसिकताको अर्को पाटो भनेको असफलतालाई हेर्ने दृष्टिकोण हो। सोच्नुहोस् त, सिंहले गर्ने हरेक शिकार सफल हुन्छ र? हुँदैन। तर के ऊ हरेस खान्छ त? अह, खाँदैन। बरु हरेक असफलताबाट एउटा नयाँ पाठ सिक्छ र अझै बलियो भएर उठ्छ।
यो चक्रले सिंहको रेजिलियन्स, मतलब लचकतालाई एकदमै राम्रोसँग देखाउँछ। हेर्नुहोस् है, पहिलो प्रयासमा शिकार असफल भयो, तर के उसले हार मान्यो? मानेन। दोस्रो चरणमा ऊ आराम गर्छ, सोध्छ। तेस्रो, आफ्नो गल्तीबाट सिक्छ र चौथो, नयाँ रणनीतिका साथ फेरि प्रयासमा जुट्छ। हो, यही निरन्तरताले नै उसलाई सफल बनाउँछ। त्यसैले यो कुरा याद राखौँ, हाम्रो जीवनमा पनि असफलता भनेको अन्त्य होइन, यो त सफलताको प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा हो।
ल, अब दोस्रो सिद्धान्ततर्फ लागौँ, आक्रामक कार्य अर एग्रेसिभ एक्सन।